तपाईँले यति छिटो हतार गरेर किन घोषणा गर्दै हुनुहुन्छ भोलि ललितपुर 1बाट म उम्मेदवार हुँ भनेर भन्दै हुनुहुन्छ रे?
निर्वाचन त म जिति नै हाल्छु, मलाई त्यो आत्मविश्वास छ।
तपाईँको निर्वाचन क्षेत्र तोसीमाकै क्षेत्र हो कि फरक हो? तपाईँले बडा सहज ढङ्गबाट भन्नुभयो ललितपुर क्षेत्र नम्बर 1 त म सहज ढङ्गबाट निर्वाचन जितिहाल्छु भनेर भन्नुभयो, त्यसका आधारहरू चाहिँ के?
हेर्नुहोस्, यो अन्तरिम सरकारको मुख्य जिम्मेवारी भनेको जतिसक्दो चाँडो चुनाव गराएर चुनावबाट आउने अर्को सदनलाई जिम्मेवारी हस्तान्तरण गर्नु हो र जुन मुख्य कार्यभार अहिले सरकारले बोकेको छ त्यो कार्यभारलाई सघाउनु आम नागरिकको पनि जिम्मेवारी हुने हुनाले गर्दाखेरि।
नागरिक पहिलो अभियानको अभियन्ता हुनुहुन्छ र उहाँ उच्च बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र अहिले भर्खरै अन्तरिम सरकारले निर्वाचनको घोषणा त गर्यो फाउन 21 र 22, सायद 6 महिना दिनै हिसाब गर्ने हो भने 165-70 दिनको हाराहारी होला। नेपालका राजनीतिक दलहरू के हुन्छ भन्ने सन्दर्भमा अझै अन्यल छन्, तर एकाएक एक युवा व्यक्ति जो अभियन्ता हुनुहुन्छ, उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सनोज बहजले पत्रकार सम्मेलन गर्दै आफूलाई स्वतन्त्र उम्मेदवार घोषणा गर्दै हुनुहुन्छ र ललितपुर 1बाट उहाँले भोलि पत्रकार सम्मेलन गर्दै स्वतन्त्र उम्मेदवार दिने घोषणा गर्नुभएको छ र यति छिटै उहाँले किन घोषणा गर्नुभयो, यी आदि विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँले यति छिटो हतार गरेर किन घोषणा गर्दै हुनुहुन्छ भोलि ललितपुर 1बाट म उम्मेदवार हुँ भनेर भन्दै हुनुहुन्छ रे, किन सर?
हेर्नुहोस्, यो अन्तरिम सरकारको मुख्य जिम्मेवारी भनेको जतिसक्दो चाँडो चुनाव गराएर चुनावबाट आउने अर्को सदनलाई जिम्मेवारी हस्तान्तरण गर्नु हो र जुन मुख्य कार्यभार अहिले सरकारले बोकेको छ त्यो कार्यभारलाई सघाउनु आम नागरिकको पनि जिम्मेवारी हुने हुनाले गर्दाखेरि यो चुनावको माहौल बनाउनको लागि र देशभरि समयमै चुनाव हुन्छ, हुनुपर्छ भन्ने सन्देश दिनको लागि मैले सम्भवतः नेपालमै पहिलोचोटि फागुन 21 को प्रतिनिधि सभाको चुनावको लागि उम्मेदवारी घोषणा गर्दैछु।
उही एउटा नेपाली उखान टुक्का छ नि, सुरुमा जसले हान्यो उसले जान्यो भन्छन्। सुरुमै घोषणा गरियो भने निर्वाचन जितिन्छ भन्ने ढङ्गले घोषणा गर्न खोज्नुभएको कि?
निर्वाचन त म जिति नै हाल्छु, मलाई त्यो आत्मविश्वास छ, तर सँगसँगै फागुन 21मै चुनाव हुनुपर्छ भन्ने सन्देश दिन जरुरी थियो। त्यस कारणले त्यो सन्देश दिनको लागि तत्काल चाहिँ चुनावको उम्मेदवारी घोषणा गर्दैछु।
तपाईँको निर्वाचन क्षेत्र तोसीमाकै क्षेत्र हो कि फरक हो?
त्यसका आधारहरू आम नागरिकको मनस्थिति मुख्य आधार हो र अहिले आम नागरिकहरूले चाहिँ आफ्नो मत बदल्न चाहिरहेका छन् र त्यो आधारमा चाहिँ क्षेत्र नम्बर 1 मा यसपालि परम्परागत भोट बदलिन्छ र म चुनाव जित्छु भन्ने कुरामा मलाई विश्वास छ।
तपाईँ त मात्रै एकजना अभियन्ता हुनुहुन्छ, उही नागरिक पहिलो तपाईँको अभियान, अरू त ठुला राजनीतिक दलहरू हुन्, उनीहरूको सङ्गठन छ, तपाईँको सङ्गठन छैन, अलिक गाह्रो हुन।
हो, उनीहरूको सङ्गठन छ, उनीहरूका केही मान्छेहरू छन्, तर ती मान्छेहरू के भन्दाखेरि 100को हाराहारीमा, धेरै हुनेसम्म 1000को हाराहारीमा छन्। तर लाखौँ आम नागरिकहरूसँग म अपिल गर्दैछु र ती लाखौँ आम नागरिकहरूसँग अहिलेको राजनीतिलाई अब ठिक ढङ्गले अगाडि लाने हो भने के गरेर अगाडि जानुपर्छ भन्ने जुन एजेन्डा मैले तय गरेको छु त्यो एजेन्डा आम नागरिकले चाहेका र आम नागरिकबाट आएको एजेन्डा मैले तय गरेको हुनाले गर्दाखेरि त्यो एजेन्डामा उहाँहरूले मत हालिरहँदाखेरि उहाँहरू आफै प्रतिनिधि भएर प्रतिनिधि सभामा आएको त्यो फिलिङ्स गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँहरूले प्रतिनिधिको रूपमा मलाई चयन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि यो नेपालमा भदौको 23 र 24 गते भएको जेनजी विद्रोह छ नि, त्यो विद्रोहले तपाईँलाई सहज बनायो क्या हो?
निश्चित रूपमा यो विद्रोहले सहज त बनाएकै छँदैछ। यो विद्रोहभन्दा अगाडि पनि के भन्दाखेरि चाहिँ आम नागरिकको जुन अभिमत, आम नागरिकको जुन बुझाइ र आम नागरिकको जुन प्रकारको आशा थियो हैन, ती सबै कारणले गर्दाखेरि चाहिँ अब यो जेनजी आन्दोलन चाहिँ त्यसले त्यो आम नागरिकको हैन विद्रोहको उत्कर्षको रूपमा स्थापित भएको छ।
अनि कतिपय मान्छेहरू के भन्छन् भने यो जेनजी विद्रोह भयो नि, यो एउटा उमेर समूहका युवाहरू हुन्, यो विद्रोहले चाहिँ निर्माणभन्दा ध्वंसलाई चाहिँ बढी ठुलो परिणाम देखायो। अब यसले चाहिँ निर्माण गर्न सक्दैन भनेर चिन्ता जाहेर गर्छन् हो।
हेर्नुहोस्, मुख्य कुरा के कुरा हो भन्दाखेरि भौतिक संरचना कति ध्वंस भयो भन्ने कुरा भन्दा पनि हाम्रा काङ्ग्रेस र कम्युनिस्टहरूको जुन मनस्थिति थियो, आम नागरिकहरूलाई हेर्ने, आम नागरिकलाई व्यवहार गर्ने जुन प्रकारको मनस्थिति थियो, यदि त्यो मनस्थिति ढलेको हो भने, यो विद्रोहले त्यो मनस्थितिलाई ढालेको हो भने भएको भौतिक क्षतिभन्दा धेरै गुणात्मक परिस्थितिमा नेपालको राज्य र समाज जान सक्ने स्थिति छ। त्यसकारणले भौतिक संरचनाको क्षतिलाई मात्रै मानक मानेर हैन पिरोलिन पर्ने अवस्था होइन।
अब कतिपय मान्छेहरू के कुरा गर्छन् भने जुन जेनजी विद्रोहमा चाहिँ अप्रत्यक्ष ढङ्गबाट रवि समूह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग पुर्यायो, अन्तगत त जेनजी आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धस्यो भनेर भन्छन्। यो भने चाहिँ के भने हो?
हेर्नुहोस्, हामीले एउटा कुरा बिर्सन हुन्न कि नेपालमा परम्परागत मतलाई बदल्नको लागि रवि र रासोपाले जुन भूमिका निर्वाह गर्यो गएको चुनावमा, त्यो थालनी थियो, त्यो सुरुवात थियो र यसको पायोनियरको रूपमा मैले के हो त भन्दाखेरि रवि र रासोपाले लिएको छु। त्यो विद्रोहको सुरुवात, त्यो विद्रोहलाई एकत्रित गर्ने काम रवि र रासोपाबाट थालनी भएको थियो। अहिले त्यो विद्रोहलाई के हो त भन्दाखेरि संस्थागत गर्दै होइन, त्यो विद्रोहको माध्यमबाट होइन काङ्ग्रेस र कम्युनिस्टहरूले जुन बढार्ने काम गरेको छ त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ रवि र रासोपालाई कहीँ न कहीँ के भन्दाखेरि यो विद्रोहको सुरुवातकर्ता वा भनौँ यो विद्रोहभन्दा अगाडि पृष्ठभूमि बनाउने पार्टी, सङ्गठन, दल, नेताको रूपमा बुझ्नुपर्छ, लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
तर पछिल्लो चरणमा कमजोर भयो भन्छन् क्या, कमजोर हुनुको कारण चाहिँ के रहेछ
हेर्नुहोस्, अब को कमजोर भयो को बलियो भयो भन्ने कुरा त फागुन 21 को चुनाव भए पछाडि त्यसले दिने रिजल्टबाटै के हो त भन्दाखेरि तपाईँ हामीले मापन गर्नुपर्ने हुन्छ। यति बेला के हो त भन्दाखेरि जुन संसद थियो, संसद के हो त विघटन हुँदाखेरि उनीहरूको सभासदहरू पनि विघटित भएका छन् र संसदमा भएका सबै दलका सभासदहरू विघटित भएको अवस्थामा होइन चाहिँ अहिले के हो त भन्दाखेरि रवि कमजोर भयो कि एमाले बलियो भयो कि भनेर आकलन गरिरहनु पर्ने अवस्था होइन। आगामी चुनावमा परिवर्तन पक्षधरहरू विशेष गरेर काङ्ग्रेस र कम्युनिस्टबाट मत बदल्नुपर्छ र नयाँ प्रकारको राजनैतिक परिपाटी, नयाँ प्रकारको राज्य संरचनाको पुनर्संरचना गरेर जानुपर्छ भन्ने आधारमा रवि र अन्य परिवर्तन पक्षधरहरू एकाकार भएर, एकत्रित भएर चुनाव लड्नुपर्छ, चुनावलाई के हो त भन्दाखेरि लिएर जानुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा मत रहेको छ।
सर? यसो भन्न सकिएला जस्तो रवि र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अहिलेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चाहिँ फलामे पर्दा भएर निस्के भन्न सकिन्छ?
होइन, हेर्नुहोस्, मैले के हो त भन्दाखेरि बालेन्द्र शाहलाई अझसम्म मेरो जिन्दगीमा प्रत्यक्ष रूपमा भेटेको छैन र कैयन मान्छेहरूले चाहिँ बालेन्द्र शाहको बारेमा अनुमान र आकलन मात्रै गरिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले के भूमिका निर्वाह गरे गरेनन् के गर्लान् भन्ने कुरामा अहिले आकलन गर्नुभन्दा पनि म यति नै भन्छु, यो जुन ठुलो विद्रोह भएको छ यो विद्रोहलाई सङ्गठित गरेर एकत्रित गरेर अबको राज्य पुनर्संरचनासम्म लानुपर्नेछ। त्यो राज्य पुनर्संरचनासम्म लानु पर्दाखेरि यो विद्रोहलाई ऊर्जा दिने, यो विद्रोहको के हो त भन्दाखेरि चाहिँ पृष्ठभूमि बनाउने, काङ्ग्रेस कम्युनिस्ट बाहेक पनि दल बनाउन सकिन्छ, शक्ति बनाउन सकिन्छ भनेर जुन प्रकारको अध्याय रासोपाले थालेको थियो, त्यो अध्याय सँगसँगै म के जरुरी देख्छु भन्दाखेरि परिवर्तनको लागि स्वयं रासोपा, बालेन, हर्क लगायतका के हो त भन्दाखेरि परिवर्तनकामी शक्तिहरू एटलिस्ट अबको चुनावमा एकत्रित भएर एउटै पार्टी, एउटै सङ्गठन, एउटै गठबन्धनबाट होइन मिलेर चुनावसम्म जानुपर्छ भन्ने मलाई लाग्छ।
बाहिर यस्तो परिस्थितिलाई हेर्दा, बुझ्दा र निहाल्दा सङ्केत के देखिन्छ भने रासोपाका नेताहरूको एट्र्याक्सन चाहिँ बिस्तारै बिस्तारै बालेन्द्र शाह समूहतिर पर्न गएको कि जस्तो देखियो, होइन र?
त्यो नराम्रो कुरा होइन। त्यो किन नराम्रो कुरा होइन भन्दाखेरि मैले भनिहालेँ, बालेन्द्र, रवि या भनौँ रासोपा, अहिलेको रासोपा, हर्क लगायतका के हो त भन्दाखेरि शक्तिहरू एकै ठाउँमा आएर सकिन्छ एउटै पार्टी भएर, सकिँदैन भने पनि के हो त भन्दाखेरि एउटै गठबन्धन भएर चुनाव लडेर के हो त भन्दाखेरि नतिजा दिनुपर्ने अवस्थामा होइन एकअर्काप्रति आकर्षण हुनु, एकअर्काप्रति के हो त भन्दाखेरि चाहिँ सदाशयता हुनु, एकअर्काप्रति सामिप्यता हुनुलाई चाहिँ पोजिटिभ ढङ्गले लिनुपर्छ।
तर परिवेश त्यस्तो बन्ला जस्तो छैन नि त, किनभने अहिले हर्क र बालेन्द्रको त जुवारी चलेको नि, यो जुवारीलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पर्सनल इगोहरूले पनि काम गर्छ। मलाई कहीँ न कहीँ के लागिरहेछ भन्दाखेरि हर्कजीको पर्सनल इगोको कारणले गर्दाखेरि होइन उहाँ अलिकति बहकिनु भएको छ भन्ने मेरो बुझाइ छ। तर के भन्दाखेरि त्यसरी बहकिएर हिँड्नको लागि उहाँलाई छुट छैन र कमसेकम के हो त भन्दाखेरि अबको परिवर्तनलाई संस्थागत गर्नको लागि यी मानिसहरू एक ठाउँमा आउनुपर्छ र यी मानिसहरू एक ठाउँमा आउनको लागि जसले आनाकानी गर्छ होइन त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ किनारीकृत भएर सकिने अवस्थामा जान सक्छ।
नेपालको यो राजनीतिक परिदृश्यलाई हेर्दाखेरि क्या नेपालमा कुन पार्टी कुन समूह कुन बेलामा बलियो हुन्छ भनेर भन्नै नसक्ने अवस्था भयो कि यो एनालाइसिस नै गर्न नसक्ने यो अवस्था यो चाहिँ किन यसरी सिर्जना भयो?
हेर्नुहोस्, अब नेपालीहरू पछिल्लो क्रममा जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका के हो त भन्दाखेरि मुलुकहरूमा र विश्वभरि नै होइन नेपालीहरू जुन ढङ्गले फैलिएका छन्, उनीहरूले फरक फरक ठाउँको फरक फरक विश्व व्यवस्थाहरू देखेका छन्, भोगेका छन् र ती सबै नेपालीहरू जसले के हो त भन्दाखेरि त्यो नयाँ नयाँ विश्व व्यवस्था देखे होइन, संसारका कुना कन्दरामा पुगे र उनीहरूले के हो त भन्दा जुन म्यासेज आफ्नो घर परिवार र आफ्नो समाजमा होइन प्रवाह गरिरहेका छन्, त्यसले गर्दाखेरि परिवर्तनको इच्छा चाहिँ एकदम उत्कट रूपमा के हो त नेपालीहरूमा रहेको छ होइन। त्यस कारणले गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो परिवर्तनको इच्छाले बेला बेलामा के हो त भन्दाखेरि ठुल्ठुला विस्फोटनहरू गराइरहेको होइन जुन देखिरहेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र हामी त्यस्तो परिस्थितिमा पुगेका छौँ कि अब मेरो बाजेले सुकामाना घिउ खाएका थिए होइन, मेरो मुख सुङसुङ भन्ने अवस्थामा होइन हिजो हामीले के भन्दाखेरि राणासँग लड्यौँ, राजासँग लड्यौँ, त्यस कारणले गर्दाखेरि हामीलाई फेरि के हो त भन्दाखेरि त्यो राजा र राणाको ठाउँमा तिमीहरूले किन नमान्ने भन्ने ढङ्गले कम्युनिस्ट र काङ्ग्रेसहरूले जुन आम नागरिकहरूलाई हेपिरहेका थिए, उनीहरूले आम नागरिकलाई मतदाता र करदातामा मात्रै सीमित गरिरहेका थिए। अब त्यो चल्दैन र अब या त के हो त भन्दाखेरि भएका पोलिटिकल पार्टीहरू रिफर्म भएर आउनुपर्छ, पुनर्संरचनामा आउनुपर्छ, नभए के भन्दाखेरि अबको युगबोध नगरेका पोलिटिकल पार्टीहरू सकिएर जान्छ भन्ने जुन चाहिँ सन्देश दिएको छ, यो चाहिँ राम्रो कुरा हो।
र अर्को एउटा फरक दृश्य के देखियो भने भाद्रको 23 र 24मा जुन एउटा विद्रोह भयो, 24 गतेपछि लगतै यो दुर्गा प्रसाई चाहिँ एउटा सुनाइको पात्र भयो क्या। त्यति बेला दुर्गा प्रसाई पनि नयाँ सरकार निर्माण गर्ने दिशातिर उन्मुख छन् भनेर चर्चा चर्ची भयो, तर त्यो चर्चा एक्कासी पछि घट्न थाल्यो र अहिले पछि आएपछि त दुर्गा प्रसाईहरू त खोजीको पात्रसम्म पनि भएनन्। किन यसो भयो नेपाली राजनीतिमा?
मलाई लाग्छ के हो त भन्दाखेरि दुर्गा प्रसाईजीको राजनैतिक एजेन्डा र राजनैतिक बुझाइमा स्थिरता नहुनुको कारणले गर्दाखेरि होइन राजनैतिक वृत्तमा उहाँलाई चर्चामा ल्याउन नचाहिएको या परचर्चा नगरिएको हुनसक्छ भन्ने मलाई लाग्छ। र मैले देख्दा देख्दै के हो त भन्दाखेरि उहाँ एकदमै के हो त भन्दाखेरि चाहिँ सशक्त गणतन्त्रवादी हुनुहुन्थ्यो कुनै बेलामा होइन। त्यो सँगसँगै के हो त भन्दाखेरि कुनै एउटा अमुक पार्टीको अघोषित चाहिँ प्रवक्ता जस्तो के हो त भन्दाखेरि भूमिकामा हुनुहुन्थ्यो। फेरि तत्कालै के हो त भन्दाखेरि जुन पार्टीको अघोषित प्रवक्ताको काम गर्नुहुन्छ त्यसैले सबैभन्दा बढी होइन आक्रमण गरेर राज संस्थाको पक्षमा आउनुभयो। फेरि पछिल्लो क्रममा के हो भन्दाखेरि अब राज संस्थालाई बोकिँदैन होइन भन्ने ढङ्गले जुन अभिव्यक्ति उहाँले दिइरहनु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँको राजनैतिक स्थिरतालाई लिएर होइन समाजले उहाँलाई के हो त भन्दाखेरि किनारीकृत गर्यो कि भन्ने मेरो बुझाइ हो।
ए भनेपछि उहाँलाई यसरी बुझ्न पर्ने भयो के अरे अस्थिरताको कारणले गर्दा अहिले पछिल्लो समयमा जेनजी आन्दोलनमाथि टिका टिप्पणी र बालेन्द्र शाहमाथिको कटाक्ष उनको त्यही हो
मलाई त्यस्तो लाग्छ।
भनेपछि अहिले उनको राजावादीहरूको अभियान, त्यो आन्दोलन, त्यो दिशा भनेको अब नेपाली राजनीतिमा अब उठ्छ या उठ्दैन?
हेर्नुहोस्, राजावादीहरूको सम्बन्धमा म एउटा कुरा नै क्लियर के कुरा छु भने भोटिङ प्याटर्नलाई नै हेर्ने हो भने पनि राजावादीहरूको मुख्य खेमा भनेको राप्रपालाई नै मान्नुपर्छ। राप्रपाले गएका चुनावहरूमा ल्याएको भोटलाई हेर्ने हो भने कुनै बेलामा 9% ल्याएको देखिन्छ, कुनै बेलामा 5% ल्याएको देखिन्छ। भनेपछि 9 र 5 को बिचमा भनेपछि 7% नागरिकहरू यो देशमा राजतन्त्रको पक्षमा क्लियरली देखिएका छन्। र लोकतान्त्रिक मुलुकमा 7% भनेको एउटा उल्लेख्य के हो त भन्दाखेरि चाहिँ जनमत हो। त्यो इग्नोर गर्न मिल्ने, त्यसलाई के हो त भन्दाखेरि चाहिँ अपहेलना गर्न मिल्ने जनमत होइन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले राजाले नारायणहिटी छोडेर बहिर्गमन गरे र एउटा नागरिकको ढङ्गले के भन्दाखेरि चाहिँ चुपचाप उनी के हो त भन्दाखेरि बाहिर बसिरहेका छन्, ती राजावादीहरूको मतलाई पनि कहीँ न कहीँ एड्रेस गर्नु जरुरी छ। पोलिटिक्सले एड्रेस गर्नुपर्छ र त्यो एड्रेस भनेको चाहिँ के कुरा हो भने मेरो बुझाइमा एउटा जनमत सङ्ग्रह राजावादीहरूको लागि या भनौँ यो मुलुकमा दिनुपर्छ, गर्नुपर्छ। त्यहाँ राजावादीहरूले खुलेर अथवा राप्रपाले खुलेर आम नागरिकसम्म संवैधानिक राजतन्त्रको पक्षमा भोट माग्न सकोस्, कुनै डर र भयको वातावरण बिना भोट माग्न सकोस्। यदि साँच्चै नेपाली नागरिकहरूले के भन्दाखेरि चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा मतदान गर्छन् भने अहिले भएका लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक राजतन्त्र मान्नको लागि तयार हुनुपर्छ। यदि त्यो जनमत सङ्ग्रहमा राजावादी पक्षले बहुमत ल्याउन सक्दैन भने उसले फेरि के हो त भन्दाखेरि राजतन्त्रको नाममा के हो त भन्दाखेरि चाहिँ होइन आन्दोलन गर्ने, राजतन्त्रको नाममा के हो त भन्दाखेरि प्रदर्शन गर्ने, राजतन्त्रको नाममा भिडन्त गर्ने र के हो त भन्दाखेरि नागरिकहरू मर्ने र मार्ने स्थिति उसले पनि बन्द गर्नुपर्छ। र स्वयं राप्रपा पनि जनमत सङ्ग्रहमा हारिसकेको राप्रपा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा आउने शर्तमा एउटा जनमत सङ्ग्रह यो देशमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।